हिजो आज अनलाइन मार्फत सामान खरिद बिक्री अर्थात् ई-कमर्स व्यवसाय मजाले चलिरहेका छन्। ग्राहकले घरमै सेवा पाउने र व्यवसायलाई पनि राम्रो नाफा हुने भएकाले यो व्यवसाय फस्टाइरहेको छ। यो व्यवसाय कसरी सुरु गर्ने, सफल हुन के कस्ता रणनीति अपनाउनु पर्छ र एउटा प्रभावकारी अनलाइन स्टोर कसरी निर्माण गर्ने त? यो भिडियोमा हामी अनलाइन स्टोर सञ्चालनका लागि आवश्यक 9वटा मुख्य रणनीतिबारे विस्तृत चर्चा गर्दैछौँ। ई-कमर्सका लागि सबैभन्दा पहिले तपाईसँग एउटा स्पष्ट व्यापार योजना हुनु जरुरी छ। तपाईका लक्षित ग्राहक समूह, उत्पादन, आम्दानीको मोडल र लक्ष्य तथा रणनीति राख्नुपर्छ। यस योजनामा तपाईले आफ्नो लक्षित ग्राहक समूहलाई परिभाषित गर्नुपर्नेछ। त्यसैले तपाई कुन उमेर समूह, लिङ्ग र स्थानका ग्राहकलाई लक्षित गर्न चाहनुहुन्छ अनि तपाई सहरी क्षेत्रलाई लक्षित गर्दै हुनुहुन्छ वा ग्रामीण क्षेत्रलाई भन्ने विषय बुझ्नुहोस्। त्यसपछि तपाईले कस्ता प्रकारका उत्पादन बेच्न चाहनुहुन्छ भन्ने निर्णय गर्नुपर्छ। खास गरी फ्यासन, ग्याजेट, सौन्दर्य तथा स्वास्थ्य, घर सजावट आदिसँग सम्बन्धित प्रडक्ट बेच्न सक्नुहुन्छ। मौलिक वा रैथाने उत्पादन बेच्दा त्यो तपाईको लागि राम्रो विकल्प पनि हुन सक्छ। त्यसपछि तपाईको व्यवसायको आम्दानीको मोडल निर्णय गर्नुपर्नेछ। प्रत्यक्ष प्रडक्ट बिक्री गर्ने विकल्प रोज्नुहुन्छ वा सब्सक्रिप्सन मोडल वा एफिलिएट मार्केटिङको विकल्प रोज्नुहुन्छ भन्ने निर्णय गर्नुहोस्। यसका साथै तपाईसँग आफ्नो व्यवसायका लागि स्पष्ट रणनीति र लक्ष्य हुनु पनि जरुरी छ। उदाहरणका लागि व्यवसायको पहिलो 6 महिनामा तपाई कसरी सामाजिक सञ्जाल र इन्फ्लुएन्सर मार्केटिङ मार्फत आफ्नो ब्रान्डलाई स्थापित गर्नुहुन्छ भन्नेमा स्पष्ट हुनुपर्छ। अब आफ्नो क्षेत्र निस छान्नुहोस्। बजार प्रतिस्पर्धीको बीचमा आफ्नो अनलाइन स्टोरलाई पृथक बनाउन तपाईले आफ्नो विशेष क्षेत्र निस छान्नुपर्छ। बजारको माग बुझ्नका लागि तपाईको वस्तुमा ग्राहकको रुचि छ कि छैन, तपाईले रोज्नु भएको क्षेत्रमा कति सम्भावना छ भन्ने जान्न आवश्यक छ। यसका लागि तपाई गुगल ट्रेन्ड्स प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा तपाई कुन प्रडक्ट क्याटेगोरी वा ट्रेन्डको सर्च भोल्युम बढी छ भनेर देख्न सक्नुहुन्छ। यस्तै किवर्ड रिसर्च टुल्स प्रयोग गरेर पनि मानिसले कुन प्रडक्ट र सेवा बढी खोजिरहेका छन् भनेर जान्न सकिन्छ। त्यसपछि तपाईले प्रतिस्पर्धाको पनि विश्लेषण गर्नुपर्नेछ। बजारमा तपाईको क्षेत्रमा पहिलेदेखि नै धेरै स्टोर छन् कि छैनन्, के तपाईलाई आफ्नो ब्रान्ड स्थापित गर्ने अवसर मिल्नेछ र यो प्रतिस्पर्धामा तपाईले आफ्नो युनिक सेलिङ प्रपोजिसन USP लाई स्पष्ट रूपमा परिभाषित गर्नुपर्नेछ। त्यसपछि तपाईले आफ्नो रुचि र विशेषज्ञतालाई ध्यानमा राख्दै आफ्नो क्षेत्र छनौट गर्नुपर्छ। त्यसै अनुसार फेसन र कपडा, घर सजावट, ग्याजेट्स र इलेक्ट्रोनिक्स र स्वास्थ्य जस्ता क्षेत्रमध्ये सबैभन्दा राम्रो अवसर भएको क्षेत्र छान्नुहोस्। अब प्लेटफर्म छान्नुहोस्। अनलाइन स्टोर सुरु गर्नका लागि तपाईले प्लेटफर्म छान्नुपर्छ र यो छनौट गर्दा तपाईले आफ्नो व्यावसायिक लक्ष्य, बजेट र प्राविधिक सिपलाई ध्यानमा राख्नुपर्छ। तपाईले दुई मुख्य विकल्प मध्येबाट छनौट गर्न सक्नुहुन्छ। एउटा आफैले होस्ट गर्ने वेबसाइट, सेल्फ होस्टेड वेबसाइट्स र तयारी e commerce platform, readymade e commerce platforms. यसका लागि तपाई वर्डप्रेस र उ-कमर्सको विकल्प लिन सक्नुहुन्छ। वर्डप्रेसमा तपाईले वेबसाइट बनाउन सक्नुहुन्छ भने उ-कमर्स एक निशुल्क प्लगइन हो जसको मद्दतले तपाई अनलाइन स्टोर बनाउन सक्नुहुन्छ। यस्तै ओपन कार्ट साना र मझौला व्यवसायका लागि र म्यागेन्टो ठूला व्यवसायका लागि open source e commerce platform हुन्। अर्को विकल्प हो तयारी ई-कमर्स प्लेटफर्म। यस्ता प्लेटफर्म प्रयोगकर्ता मैत्री हुन्छन् र तपाईलाई होस्टिङ र मर्मत सम्भारको चिन्ता लिनु पर्दैन। ब्ल्याङ्क्सर, ओडु जस्ता प्लेटफर्म प्रयोग गरेर रेडिमेड ई-कमर्स प्लेटफर्ममा आफ्नो अनलाइन स्टोर सेटअप गर्न सक्नुहुन्छ। त्यसैगरी डोमेन नेम र होस्टिङ खरिद गर्नुहोस्। अनलाइन स्टोरको अनलाइन भिजिबिलिटी, युजर एक्सपेरियन्स र सफलतामा डोमेन नेम र होस्टिङले प्रत्यक्ष असर पार्छ। त्यसैले यिनीहरू छनौट गर्दा केही कुरामा ध्यान दिनुहोस्। डोमेन नेम भनेको तपाईको व्यवसायको अनलाइन ठेगाना हो। डोमेन नेम पृथक र सबैको नजरमा पर्ने किसिमको हुनुपर्छ। उदाहरणका लागि महको व्यापार गर्दै हुनुहुन्छ भने honeystore.com जस्तो डोमेन नेम राख्नुहोस्। यसका लागि तपाई Kailash cloud, Nest Nepal, Bawal host, Himalaya host जस्ता नेपाली डोमेन प्रदायक कम्पनीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि वेब होस्टिङ छान्नुहोस्। यो होस्टिङ सेवाले तपाईको वेबसाइटलाई इन्टरनेटमा लाइभ राख्छ। त्यस्तै आफ्नो वेबसाइटका लागि छिटो, भरपर्दो र सुरक्षित होस्टिङ सेवा छान्नुपर्छ। यसले गर्दा तपाईको स्टोर सहज रूपमा चल्न सक्छ। यसका लागि अघि हामीले भनेका डोमेन प्रदायकसँग सम्पर्क गर्न सक्नुहुन्छ। यदि डलर कार्ड वा पेपालको विकल्प छ भने विदेशी प्लेटफर्म पनि छान्न सक्नुहुन्छ। अब अनलाइन स्टोर सेटअप गर्नुहोस्।
अब तपाईँ आफ्नो अनलाइन स्टोर सेटअप गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले स्टोरको डिजाइन, उत्पादनको सूची, पेमेन्ट गेटवेको इन्टिग्रेट र डेलिभरी अप्सन छान्नुपर्ने हुन्छ। तपाईँको स्टोरको डिजाइन सरल र युजर फ्रेन्डली हुनुपर्छ ताकि उनीहरूलाई चलाउन सजिलो होस्। तपाईँको उत्पादन सजिलै फेला पार्न सकियोस् र वेबसाइटको रूपरेखा पनि निकै युजर फ्रेन्डली होस्। तपाईँको स्टोर मोबाइल फ्रेन्डली पनि हुनुपर्छ र तपाईँको स्टोरको थिमले तपाईँको ब्रान्डको पहिचान झल्काउनुपर्छ। यी सबै कुरालाई ध्यानमा राखेर स्टोर डिजाइन गर्नुहोस्। त्यसपछि उत्पादन सूचीकरणका लागि उच्च गुणस्तरका उत्पादन तस्बिर नै अपलोड गर्नुहोस्। हरेक उत्पादनका विस्तृत विवरण दिनुहोस्, जसमा उत्पादनको आकार, सामग्री, कलर अप्सन र ढुवानी विवरण जस्ता जानकारी समावेश हुनुपर्छ। त्यसपछि पेमेन्ट गेटवे इन्टिग्रेटेड गर्दा ग्राहकका लागि विभिन्न पेमेन्ट अप्सन दिनुहोस्, जुन सुरक्षित र युजर फ्रेन्डली पनि हुन्। यसका लागि ई सेवा, खल्ती, आइएमई पे, हाम्रो पे, नेपाल पे, कनेक्ट आइपिएस जस्ता विकल्प राख्न सक्नुहुन्छ। यस्तै ढुवानीका लागि तपाईँले नेपाल can move, उपाय, पिक एन्ड ड्रप्स नेपाल आदि प्रयोग गर्न सक्नुहुन्छ। अर्को टिप्स छ आफ्नो अनलाइन स्टोरका लागि यदि तपाईँ आफै उत्पादन गर्नुहुन्न भने आफ्ना उत्पादनका लागि भरपर्दा आपूर्तिकर्ता छनौट गर्नुपर्छ। यदि तपाईँ आफै उत्पादन व्यवस्थापन गर्नुहुन्छ भने स्थानीय आपूर्तिकर्तासँग साझेदारी गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, अनलाइन व्यवसायमा कानुनी झमेल नआओस् भनेर पनि सचेत हुन जरुरी छ। वैशाख 2, 2082 देखि नेपालमा विद्युतीय व्यापार ई-कमर्स कानुन कार्यान्वयनमा आएको छ। अनलाइन स्टोर सञ्चालन गर्नका लागि तपाईँले विभिन्न मापदण्ड पुरा गर्नुपर्छ। व्यवसाय दर्ता, कर, नियम र शर्त र ई-कमर्स कानुनलाई ध्यान दिनुहोस्। तोकिएका शर्त पुरा गरेर व्यवसाय दर्ता गर्नुहोस्। आफ्नो व्यवसाय अनुसार तपाईँले बिक्री कर र आयकर जस्ता कर दायित्वलाई पनि बुझ्नुपर्छ। अनि यदि तपाईँ आफैले बनाएका उत्पादनहरू बेच्दै हुनुहुन्छ भने आफ्नो ब्रान्डलाई सुरक्षित गर्न बौद्धिक सम्पत्ति आइपी संरक्षणको प्रयोग गर्नुहोस्। यसका लागि आफ्नो ब्रान्ड नेम, लोगो र मौलिक उत्पादन डिजाइनको मुख्य कुरा भनेको नै मार्केटिङ हो। आफ्नो अनलाइन स्टोरलाई सफल बनाउन मार्केटिङ धेरै महत्त्वपूर्ण छ। यसका लागि social media marketing, email marketing, influencer marketing, SEO र पेड एडभर्टिजमेन्ट रणनीति प्रयोग गर्न सकिन्छ। सोसियल मिडिया मार्केटिङका लागि तपाईँ इन्स्टाग्राम, फेसबुक, पिन्ट्रेस्ट र एक्स जस्ता प्लेटफर्ममा आफ्ना उत्पादन पोस्ट गर्न सक्नुहुन्छ। आफ्नो अनलाइन स्टोर अर्थात् वेबसाइटलाई एसइओ फ्रेन्डली बनाएर तपाईँ वेबसाइटको सामग्रीलाई अप्टिमाइज गर्न सक्नुहुन्छ, जसले गर्दा ग्राहकसम्म पहुँच बढाउन सकिन्छ। फेसबुक एड्स र गुगल एड्स मार्फत आफ्नो स्टोरको प्रवर्धन गर्न सक्नुहुन्छ। कस्टमर केयरलाई महत्त्व दिनुहोस्, उनीहरूको रिभ्यूलाई महत्त्व दिनुहोस्। आफ्नो वेबसाइटमा लाइभ च्याट सुविधा थप्न सक्नुहुन्छ। त्यसका लागि एक सपोर्ट इमेल एड्रेस बनाउन सक्नुहुन्छ र प्राय सोधिने प्रश्न एफएक्युजको सेक्सन बनाएर त्यसमा सामान्य जिज्ञासा र समस्याको समाधान दिन सक्नुहुन्छ। यस्तै नियमित पर्फर्मेन्स ट्र्याक गर्न गुगल एनालिटिक्स प्रयोग गरेर आफ्नो वेबसाइटको ट्राफिक, प्रयोगकर्ताको व्यवहार र कन्भर्जन रेटलाई ट्र्याक गर्न सक्नुहुन्छ। यसले गर्दा कुन पेजमा बढी भिजिटर आइरहेका छन् र कुन प्रडक्ट खरिद गरिरहेका छन् भन्ने थाहा हुन्छ र त्यही अनुसारका प्रडक्ट राखेर अनलाइन स्टोरलाई विस्तार गर्न सकिन्छ। सर्वे एन्ड रिभ्यू मार्फत ग्राहक प्रतिक्रिया पनि लिनुहोस्। यसो गर्दा तपाईँलाई आफ्ना उत्पादन र सेवामा सुधार गर्न मद्दत मिल्छ। समग्रमा अनलाइन व्यवसाय स्टोर सुरु गर्नका लागि तपाईँले व्यापार योजना तयार गर्नुहोस्, आफ्नो क्षेत्र छान्नुहोस्, प्लेटफर्म छान्नुहोस्, डोमेन नेम र होस्टिङ खरिद गर्नुहोस्, अनलाइन स्टोर सेटअप गर्नुहोस्, उत्पादन स्टक र सप्लाई म्यानेजमेन्ट गर्नुहोस्, कानुनी आवश्यकता पुरा गर्नुहोस्, बजारीकरण र प्रवर्धन रणनीतिहरू बनाउनुहोस् र ग्राहक सहायता तथा विश्लेषणलाई महत्त्व दिनुहोस्। हामीले दिएका यी टिप्स पालना गर्नुभयो भने तपाईँको ई-कमर्स व्यवसाय कसो नचल्ला त?